गोर्खा जनमुक्ति मोर्चा विनय खेमामा अन्य राजनीतिक दलबाट आउनेहरूको होड लागेको छ। विनय तामाङ र अनित थापाको नयाँ सोच र नयाँ विचारलाई समर्थन गर्दै आज चुङथुङ मारेबुङ तामसाङ समष्टि अन्तर्गत सालु चियाबारीको 23/241 बुथमा बुथ समिति सभापति सुरज राईको अध्यक्षतामा एक सभा महकुमा प्रवक्ता सन्दीप छेत्री, समष्टि अध्यक्ष बीआर राई, युवा मोर्चा केन्द्रीय समिति महासचिव अरुण छेत्रीको प्रमुख आतिथ्यमा सम्पन्न भयो, जसमा 18 घर कट्टर गोरा मोमो समर्थकहरूले विनय खेमाको झण्डा थापेका छन्।
गोर्खा जनमुक्ति मोर्चाको पक्षबाट यहाँहरू सबैलाई गोर्खे अभिवादन टक्र्याउँदै चुङथुङ मारेबुङ तामसाङ समष्टिमा आज यहाँनिर समर्थन कार्यक्रम भयो। समष्टि अध्यक्ष बीआर राईको अथक प्रयासमा अनि अरुण छेत्रीज्यूको सहायतामा यो भएको यो समर्थन कार्यक्रममा यहाँको सालु शाखाको 2341 को बुथ सभापति आदरणीय सुरज राईज्यूको अध्यक्षतामा भएको यो समर्थन कार्यक्रममा आज गोरामुमोका कट्टर गोरामुमो कार्यकर्ताहरूले यहाँनिर समर्थन जनाएका छन्। 11, सरी, 18 घर गोरामुमो कार्यकर्ताहरूले यहाँनिर समर्थन जनाइसकेको छ। अनि बिस्तारै दार्जिलिङ पहाडमा विनय खेमामा, विनय र अनित खेमामा नयाँ सोच र नयाँ विचारमा समर्थन गर्नेहरूको होड लागेको छ। आज हेर्नुहुन्छ भने पहाडभरि नै विनय तामाङ र अनित थापालाई समर्थन गरिराखेको छ। अनि यो चाहिँ किन भनेर भन्दाखेरि विगतका दिनहरूमा भारतीय जनता पार्टीले अनि जिएनएलएफले, भारतीय जनता पार्टीले जिएनएलएफहरूले भोट जितेर पनि केही गरेन, तर विनय र अनितले भोट जितेर, भोट हारेर पनि बहुत कुरा जनताको लागि गरिरहेको छ। जस्तो उदाहरणको लागि हिजो अस्ति मात्र 123 घन्टा 6 दिन आमरण अनसन कमानको श्रमिक दाजुभाइहरूको निम्ति विनय तामाङले बसे, विनय तामाङले त्यो अनसन बसेर 20% दिलाउनुमा सफल भए। यस्ता थुप्रै कार्यक्रम कार्यहरू जनताको लागि विनय र अनित थापाले गरिराखेको छ। तर भोट जित्ने निरज जिम्बाज्यू, राजु विष्टज्यू कहाँ छ? अहिलेसम्म छैन। अब एक दुई दिनमा त उहाँहरूको यो मिसिङ डायरी पो लेखाउनुपर्छ जस्तो छ। जनताको हितको निम्ति उहाँहरूले एउटा पनि काम गरेको छैन। यस कारणले गर्दाखेरि बिस्तारै जनताको मोह भङ्ग हुँदैछ उनीहरूप्रति। बिस्तारै जनता अब विनय तामाङ र अनित खेमामा यसरी समर्थनमा आइरहेको छ। अनि हामी जतिजना पनि आज जति जिएनएलएफका कार्यकर्ताहरू उहाँहरू हाम्रो पार्टीमा सामेल भए, उहाँहरूलाई हामी पार्टीको दैलो मात्र होइन तर हृदयको नै ढोका खोलेर नै उहाँहरूलाई हामीले स्वागत जनाइसकेका छौँ। र भविष्यको दिनहरूमा पनि हामी यसरी नै सबैजना एक भएर, कसै जिएनएलएफ, कसै भाजपा, कसै सिपिआरएम भएर होइन, तर हामी सबै जसले चाहिँ पहाडको हित चाहन्छौँ, हामी सबै जसले चाहिँ पहाडमा गोर्खाल्यान्ड चाहन्छौँ, हामी सबै चाहिँ एक भएर विनय तामाङ अनि अनित थापाज्यूको हात दरिलो पारौँ भन्ने म आह्वान चाहिँ यो च्यानल मार्फत यहाँहरूलाई गर्दछु। धन्यवाद।